Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, AP1 टेलिभिजनको कार्यक्रम एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। संसद चलिरहेको छ। संसदभित्र नेपाली काँग्रेसले अवरोध गरिरहेको छ। हरेक संसद बैठकमा नेपाली काँग्रेसको विरोध हुन्छ। कारण हो वर्तमान उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको प्रकरण। रवि लामिछाने सहकारी ठगी मुद्दाका दोषी हुन्, उनलाई कारबाही गर्नुपर्छ भन्ने काँग्रेसको जोरदार माग छ र कारबाही गर्नको लागि संसदीय छानबिन समिति गठन गर्नुपर्छ भनेर काँग्रेसले निरन्तर आवाज उठाइरहेको छ। तर संसदभित्रै रोस्टममै उभिएर प्रधानमन्त्री पुष्पकमल दाहालले रवि लामिछाने निर्दोष भएको भनेर क्लिन चिट दिइसकेका छन् भने प्रहरी प्रमुखले समेत एउटा ठाडो उजुरीको भरमा व्यक्तिलाई दोषी भन्न नमिल्ने र उनी कुनै पनि प्रकरणमा संलग्न नभएको भनेर बताएका छन्। यसलाई काँग्रेसले क्लिन चिट दिन खोजेको, न्यायाधीश बनेको भनिरहेको छ। काँग्रेसका नेताहरू भन्छन् रवि लामिछाने दोषी हुन् भन्ने प्रमाण हामीसँग छ। वास्तविकता के हो? आज हामी एपी टक टाइममा यो विषयमा कुराकानी गर्छौँ र काँग्रेसको भूमिकाका अन्य विषयहरू पनि हाम्रो कुराकानीको विषयवस्तु रहन्छ। र यो विषयमा कुराकानी गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाली काँग्रेसका केन्द्रिय सदस्य अजयबाबु सिवाकोटी। स्वागत छ सिवाकोटी सर यहाँलाई।
धन्यवाद यहाँलाई।
संसदभित्र काँग्रेसको निरन्तर जुन विरोध छ उप प्रधानमन्त्रीको विषय, गृहमन्त्रीको विषयलाई लिएर काँग्रेसले विरोध निरन्तर गरेका छ। उहाँहरू 19को 20 हुनुभएको छैन, हामी त दोषी नै होइनौँ भन्नुभएको छ। उल्टो प्रधानमन्त्री र सुरक्षा प्रमुखले नै उहाँ त एकदमै ठिक हुनुहुन्छ, केही पनि देखिएन भनेर उहाँलाई क्लिन चिट दिनुभएको छ। यसका बावजुद पनि काँग्रेसको निरन्तर अवरोध किन?
यस्तो हो, नेपाली काँग्रेसले संसदमा यो सहकारी ठगीको प्रकरणलाई जसरी उठाइरहेको छ त्यसको प्रधानमन्त्रीले चित्तबुद्ध जवाफ दिनुपर्छ भन्ने कुरा थियो। तर प्रधानमन्त्रीले चित्तबुद्ध जवाफ दिनुको अर्थ उहाँलाई क्लिन चिट दिने गरी प्रधान न्यायाधीश बनेर उहाँको चाहिँ बेन्चबाट फैसला सुनाउनुहोस् भन्नको लागि थिएन। यो प्रकरणमा जोडिएका हजारौँ सहकारी पीडितहरू जसको दुःख गरी निक्षेप गरेको जुन रकम छ त्यो रकम जसरी केही टाठाबाठा फटाहरूले जसरी अपचलन गरे, जसरी त्यहाँबाट फ्लाइ गरे, जसरी त्यसको बाष्पीकरण गरेर उडाइदिए, त्यो रकम फिर्ता हुने सुनिश्चितता नगरेसम्म र ती सुनिश्चितता गर्नुपर्ने सन्दर्भमा जो जो यसमा दोषी देखेका छन् दोषीहरूलाई कारवाही पनि गर्ने र त्यो उहाँहरूलाई फिर्ता गर्ने आश्वस्त पार्नुपर्ने सन्दर्भबाट प्रधानमन्त्रीको जवाफ आउँछ भनेको प्रधानमन्त्री त कसरी आउनुभयो भने मानौ मेरो कुर्सी तत्काल हटिहाल्छ, मेरो सत्ता सरकार ढलिहाल्छ भन्ने जसरी त्यो अर्थमा उहाँले जसरी रासोपाका अध्यक्ष र उपप्रधान तथा गृहमन्त्रीलाई जसरी बचाउ गर्नुभयो, त्यो बचाउ गर्दै गर्दा चाहिँ यो प्रकरणमा उहाँलाई बचाउँदै गर्दा सुन प्रकरणसँग जोडिएका आफ्ना मान्छेहरूलाई पनि कतै उन्मुक्ति दिलाउनलाई त्यो सेटिङमा उहाँहरू दुईजनाको जस कालो काली मिलेर खाउँ बाले भनेको जस्तै एउटालाई सुन प्रकरणबाट उन्मुक्ति दिलाउने, अर्कोलाई सहकारी। पछिल्लो समयमा त हेर्नुहोस् त सहकारी प्रकरणमा रवि लामिछाने मात्र होइन, रवि लामिछानेको श्रीमतीको त आइरहेको थियो पहिले, निकिता पौडेलको काठमाडौँ महानगरपालिकामा त्यसको रिपोर्ट छ, पोखरा महानगरपालिकामा सूर्यदर्शन लगायतको चाहिँ महानगरपालिकाले बनाएको रिपोर्टमा पनि त्यो कुरा छ। र हुँदाहुँदा यो सहकारीको चाहिँ तीनवटा हुँदो रहेछ, एउटा चाहिँ सङ्घीय सरकार अन्तर्गत हुने सहकारी विभागले हेर्ने, दोस्रो चाहिँ प्रदेश सरकार अन्तर्गत हुने त्यहाँबाट, तेस्रो स्थानीय तहबाट चाहिँ यो चाहिँ सहकारी सञ्चालन गर्नु अगाडि त्यहाँबाट गर्ने हुँदो रहेछ। र स्थानीय तहको आफ्नो ठाउँको रिपोर्टहरू आयो, सङ्घीय चाहिँ सरकार अन्तर्गत सहकारी विभागबाट जुन थियो नयाँ कृषि सहकारी संस्था भनेको, त्यो नयाँ कृषि सहकारी संस्थामा रासोपाकै उपाध्यक्ष डिपी अर्याल जो अहिले श्रम मन्त्री हुनुहुन्छ, त्यही पार्टीको चाहिँ सहमहामन्त्री कविन्द्र बुर्लाकोटी हुनुहुन्छ, उहाँहरूको समेत संलग्नतामा करिब त्यहाँ चाहिँ कतिजनाको रकम हिनामिना गरेर लगभग 5 करोड जतिको हिनामिना गरेको त्यो पनि आएको छ। भनेको मतलब यो पार्टी आफैमा दालमै कुछ काला आयो होइन कि दालै सधैँ कालो जस्तो जुन अवस्था बनिरहेको छ, रासोपाको नेतृत्व पङ्क्तिको यो सबै कुरा यसरी सहकारी ठगीमा जोडिरहँदा यो ठगी प्रकरणको दुधको दुध पानीको पानी हुनु पनि हुनु पर्यो, पीडितहरूले न्याय पनि पाउनु पर्यो, पीडितहरूले आफ्नो रकम फिर्ता पनि पाउनु पर्यो। यो कुरा भन्दै गर्दा आखिर पोखरामा पीडितहरूले नै आएर चाहिँ प्रधानमन्त्रीलाई भेटेको होइन, प्रधानमन्त्रीलाई उहाँहरूले आफ्नो गुनासो सुनाउनु भएको होइन, ज्ञापन पत्र दिनुभएको होइन। तर त्यहाँबाट फर्केर काठमाडौँ आउँदा नपाउँदै त्यही पीडितहरूको कुरा नसुनेर अनि यहाँ आएर त्यो पीडितहरूले चाहिँ आएर भनेको कुरामा कुनै दम छैन, यसमा कुनै चाहिँ त्यो मतलब भ्यालिडिटी छैन भने जसरी उहाँले जसरी गर्नुभएको छ।
अब ठिक छ, तपाईँहरूले यो कुरा गरिरहनु भएको छ। अब तपाईँले जे भन्नुभएको छ त्यो त छानबिन गर्ने निकाय पनि छ नेपालमा, उनीहरूले पनि छानबिन गरे होलान्, प्रधानमन्त्रीले पनि त्यसै त बोल्नु भएन होला, सुरक्षा प्रमुखले पनि त त्यसै त बोल्नु भएन होला त्यो पोस्टमा बसेर। उहाँहरूले काहीँ कतै संलग्नतै छैन भनिसकेको अवस्थामा तपाईँहरूले त्यसलाई पुष्टि अब कसरी गर्नुहुन्छ त? संसदभित्र अवरोध मात्रै गरेर कराएर त त्यसको पुष्टि नहोला अब।
संसदभित्र हामीले अरू संसदीय गतिविधिलाई रोकेका छैनौँ, जस्ट उपप्रधान तथा गृहमन्त्रीसँग जोडिएको सन्दर्भमा अहिले यो रोकिरहेको छ। उहाँहरूलाई हामीले त्यहाँ हाम्रा संसदभित्र रहेका सदस्य साथीहरूले उहाँहरूलाई त्यहाँ गतिविधिमा रोकिरहनु भएको छ। उहाँहरूलाई आफ्नो कुरा राख्ने कुरामा, किनभने यसको बारेमा, किनभने हामीलाई थाहा छ नि सहकारी ऐन 2074 को दफा 50मा सदस्य केन्द्रित भई बचत तथा ऋणको कारोबार गर्न कसले पाउँछ र कसले पाउँदैन भन्ने कुरा उल्लेख छ। स्वयं चाहिँ अहिलेको गृहमन्त्रीले भनिरहनु भएको छ म त्यो सहकारीको सदस्य होइन, सूर्यदर्शन सहकारीको सदस्य होइन भन्दै गर्दा उहाँले त्यो चाहिँ सहकारीबाट 1 करोड रुपियाँ लिनुभएको छ होइन। मसँग त तपाईँलाई यहाँ यसमा संलग्न भएका बारेमा पनि तपाईँलाई बताउन चाहन्छु। उहाँले सूर्यदर्शनबाट 1 करोड लिनुभएको छ र सँगसँगै सुप्रिमबाट पनि उहाँले बुटोल के अरे भैरवामा रहेको सुप्रिमबाट पनि 1 करोड रुपियाँ लिनुभएको छ। अब सहकारी दुइटैमा सहकारीमा उहाँ सदस्य हुनुहुन्न, तर दुइटै सहकारीमा सदस्य नभएको मान्छेले यो पैसा कसरी लिनुभयो? यसको पछाडि उहाँको संलग्नता कोसँग छ, उहाँको पार्टनरसिप कोसँग छ? जीवी राईसँग छ। जीवी राई टेलिभिजन खोल्ने सन्दर्भमा उहाँहरू भेट्नुभयो, तर टेलिभिजन खोल्ने सन्दर्भमा एकैपटक त उहाँहरूको भेट्ने बित्तिकै लगानी गरौँ भनेर त कोही आउँदैन। यसको पछाडि उहाँहरूको लामो समयदेखिको साझेदारी थियो। त्यो साझेदारीको सन्दर्भमा भन्नुहुन्छ भने तपाईँको एउटा उजुरीमै पनि यहाँ उल्लेख भएको छ। त्यो उजुरीमा नेचर हब प्राली काठमाडौँ र नेचर नेस्ट प्राली काठमाडौँका नाममा जो जो यहाँ पूरक जुन उजुरी परेको छ 2080 10 महिना 12 गते जिल्ला प्रहरी कार्यालय कास्कीमा बुझाएको पूरक उसमा 20 जना व्यक्तिहरूले उजुरी हाल्नु भएको छ। त्यो उजुरी हाल्ने मध्येको अधिकांश ज्येष्ठ नागरिक हुनुहुन्छ र अधिकांश महिला हुनुहुन्छ। यो ओभरअल सहकारीमा यसमा संलग्न व्यक्तिहरूको कुरा हेर्ने हो भने पनि 60% भन्दा बढी महिलाहरू सहकारीमा सदस्य हुन्छन्। अब यसमा पनि उहाँहरूले हालेको उजुरीलाई हेर्ने हो भने पनि यसमा धेरैजसो पैसा महिलाहरूको सानो सानो काम गरेर बचाएको पैसा।
होइन, त्यो त ठिकै छ, त्यो त
अब म तपाईँलाई बताउन खोजेको चाहिँ उहाँहरूको संलग्नता उहाँहरूको कहाँ लगेर जोडिँदो रहेछ भने यो नेचर हब प्राली र नेचर नेस्ट प्राली काठमाडौँको सन्दर्भमा नेटवर्किङ बिजनेसलाई नेपालको कानुनले वर्जित गरेर यसलाई दण्डित गरिरहेको अवस्था थियो। यो दण्डित गरिरहेको अवस्थामा यसलाई पनि प्रहरीले सिआइबीले नै कुनै समयमा कारवाही गरेको अवस्था थियो।
ओके,
तर यो कारवाहीबाट यिनीहरू सबै उन्मुक्ति पाएर बाहिर निस्किँदै गर्दा यो निस्किने क्रममा पनि रवि लामिछानेको सुन यो यसमा यस्तो छुट्ने क्रममा पनि प्रहरीसँगको डिल गरेर छुटाउने बेला, त्यो आजको कुरा गर्दैछैन मैले, जतिखेर न्युज 24मा त्यो सिधा कुरा जनता के भन्ने आउँथ्यो त्यो बेलाको कुरा गर्थ्यो।
मतलब यसमा पनि रवि लामिछाने संलग्न छन् भन्न खोज्नु भयो तपाईँले?
यो नेचर नेस्ट हब प्राली र नेचर नेस्ट प्रालीको त्यो बेलामा यिनीहरू छुट्ने क्रममा पनि यो जीवी राई सहितको संलग्न भएका कति मान्छेहरू पक्राउ परेर छुट्ने क्रममा पनि त्यतिखेर पनि उहाँको संलग्नता थियो भन्ने कुराको प्रमाण मसँग छ। र त्यो कुरा कुनै समयमा पऱ्यो भने हामी बाहिर पनि छौँ। अब त्यही जीवी राईसँग किन त्यो लामो संलग्नतापछि मात्र मान्छेले बिजनेस साझेदारी गर्न सक्छ नि त, त्यो बेलादेखिको संलग्नताको कारणले जीवी राई र उनी नयाँ टेलिभिजन खोल्ने चरणमा पुगे। नयाँ टेलिभिजन खोल्ने क्रममा त उनले के भन्यो भने म सदस्य छैन, म सदस्य नभए पनि त्यो चाहिँ पैसा भने उनले त्यही सदस्य नभएको संस्थाबाट ल्याएका छन् र टेलिभिजन हालेका छन्। यद्यपि टेलिभिजन उनले के भनेका छन् भने 15% सेयर मेरो स्वेट इक्विटी भनिरहेछन्। स्वेट इक्विटी भनेको पसिनाको मूल्यको रूपमा उसलाई दिएको, तर पसिनाको मूल्यको रूपमा दिएको हो भने 15% सेयर उनले लिएका छन् र होइन 15% सेयर लिएका छन्। तर 15% सेयर लिँदै गर्दा त्यो सहकारीमा तपाईँलाई यहाँ बताउँछु, जुन 1 करोड रुपियाँ अहिले मैले तपाईँलाई भने त्यो 1 करोड उताबाट लिएको छ, सुप्रिमबाट ल्याएको छ, 1 करोड रुपियाँ हालेको छन्। हाल्ने मान्छेको मैले तपाईँलाई यहाँ अघि यहाँ नाम पनि बताउन चाहन्छु, कसले ल्याएर यहाँ पैसा हालेको छ। जस्तो रोशनी गुरुङ भन्ने एकजना त्यही सुप्रिममा काम गर्ने कर्मचारी र सँगसँगै गुन्जना गेवाली, सुनिता पुन र विष्णुमाया गुरुङलाई समेत त्यो पैसा त्यहाँ ट्रान्सफर गर्ने कुरामा लगाइएको छ। त्यो पैसा यसमा मात्र लगाइएको छैन, गोर्खा मिडिया नेटवर्कमा मात्र लगाइएको छैन। अघि मैले भनेको जुन खालको चाहिँ नेटवर्किङ व्यवस्था छ, नेचर नेस्ट प्रालीमा समेत त्यो पैसा जीवी राईले त्यो चाहिँ ट्रान्सफर गराएको छ।
नेटवर्किङ।
भनेपछि यसरी यो कार्यक्रममा लगाइरहेको व्यक्तिहरूले जसरी गरेको छ, पसिनाको सेयर भन्ने तर जनताको रगत पसिनाबाट उठाएको पैसालाई जसरी उडाउने काम भएको छ।
अब सिवाकोटी सर, एउटा कुरा मैले तपाईँलाई यहाँ रोकेँ। रवि लामिछाने अहिलेका गृहमन्त्री, उहाँको चाहिँ भनाइ, उहाँले चाहिँ सार्वजनिक रूपमा गृहमन्त्री हुनुभन्दा पहिला पनि यो कुरा उठेपछि एउटा प्रेस मिट गर्नुभएको थियो, आफ्नो कुरा राख्नुभयो, अहिले पनि भनिरहनु भएको छ, म लाइभ बहस गर्छु भनिरहनु भएको छ अहिले पनि उहाँले, होइन।
ठिक छ।
खास चाहिँ यसको प्र्याक्टिकल पक्ष चाहिँ के देखियो उहाँको कुरा सुन्दाखेरि भने, एकछिनलाई मान्नुहोस् म AP1 टेलिभिजनमा छु अहिले, मेरो ओनरले टिभी चलाउनको लागि पैसा यहाँ अफिसमा लगानी गर्नुपर्ने भयो अथवा खर्च गर्नुपर्ने भयो दैनिक खर्चको लागि, मेरो नाममा चेक काटिदिनुहुन्छ।
ओके ओके,
यहाँको कुनै पनि अफिसमा अहिले अकाउन्टेन्टको नाममा अथवा सिनियर स्टाफको नाममा कसैको नाममा चेक काटिन्छ, जान्छ साटेर लिएर आउँछ र त्यो पैसा चाहिँ अफिसको लागि चलाइन्छ। सेम प्रकृति हो यो। रवि लामिछानेको नाममा त काटिएको पो हो त, ऊ त अहिले कार्यकारी भएको भएर त्यतिखेर उसको त्यसमा संलग्नता ऋण पनि होइन, लिएको पनि होइन, ठग्या पनि होइन भन्ने कुरा छ नि त।
होइन त्यो
यो कुरा त अलिकति हेर्दा त व्यवहार त देखिन्छ नि, मिल्दैन?
मिल्दैन, बिल्कुल मिल्दैन।
कसरी मिल्दैन बताउनुहोस्।
किन मिल्दैन भने तपाईँले ब्याङ्कबाट पैसा ल्याएको हो, ब्याङ्कबाट पैसा ल्याएको, तपाईँले अहिले त दिने कुरा गर्दैछ, तपाईँले चेक काटेर बाहिर कसैलाई पेमेन्ट गर्ने सन्दर्भको कुरा गर्दैछ, तर तपाईँको कम्पनीमा त्यो पैसा इन्जेक्ट गर्ने कुरा भइरहेको छ, बाहिरबाट पैसा ल्याउने कुरा भइरहेको छ। त्यो पैसा कहाँबाट ल्याएको छ? सहकारीबाट ल्याइरहेको छ। सहकारीबाट सहकारीका सदस्यलाई भन्दा बाहेक अरूलाई दिन मिल्दैन। अघि मैले भने नि दफा 50 को उल्लेख गरेँ, यो हेर्नुहोस् न,
त्यही त अब त्यो अवस्थामा रवि लामिछाने कारबाहीमा पर्छन् कि दिने निकाय कारबाहीमा पर्छ त? 1 करोड रुपियाँ त त्यसै त सहकारीले दिँदैन दुवै।
लिने दिने दुवै कसुरदार हुन्। कसुरदारहरूलाई फुलमालाले स्वागत गरेर मात्र हुँदैन, उनीहरूलाई अनुसन्धानको दायरामा ल्याउनुपर्छ। कसैले उन्मुक्ति दिँदैन, कसैले क्लिन चिट दिँदैमा उहाँहरू सुप्रिम कोर्ट पनि होइन। अनुसन्धान गर्ने निकायलाई अनुसन्धान प्रभावित पार्ने गरी प्रधानमन्त्रीले अथवा गृहमन्त्रीले अथवा आइजिपीले, आइजिपी अहिले अनुसन्धान अधिकृत हो होइन नि, आइजिपीले पनि यो भन्न मिल्दैन। यदि यो भनेको छ भने आइजिपीलाई पनि गलत गरेको छ। आइजिपीको दुईवटा कुरा हेर्नुहोस्, यसअघि दुईवटा प्रकरणमा, यो सुन प्रकरणमा पनि तत्कालीन र अहिलेको बहालवाला प्रधानमन्त्री दुइटैले सुन प्रकरणमा संलग्नता छैन, सब क्लिन भनेर भनिएको। अहिलेकै आइजिपीले त्यतिखेर नि क्लिन भनिएको, त्यस्तो कुनै संलग्नता छैन भने। तर अहिले हेर्नुहोस्, समिति बनेपछि जुन समिति बन्यो, संसदमा कुरा उठी समिति बन्यो, त्यो समितिले दिएको रिपोर्टको आधारमा अहिले मान्छे समातिएको समात्दैन। त्यसको आधारमा अहिलेको आइजिपीलाई हामीले चाहिँ तपाईँको आँखामा चाहिँ धमिरो परेको रहेछ, मुख सफा गरेर आउनुहोस्, आँखा सफा गरेर आउनुहोस् भन्नुपर्ने अवस्था भएको भएन, प्रधानमन्त्रीलाई भन्नुपर्ने अवस्था भएको भएन। त्यस कारणले पनि अहिले उहाँले जसरी क्लिन चिट दिए पनि, सुनपानीले झर्के पनि, यो प्रकरणमा प्रधानमन्त्रीको कुरा पनि ठिक छैन, आइजिपीको कुरा पनि ठिक छैन। किनभने अनुसन्धान अधिकृतले अनुसन्धान गरिरहँदा त्यो अनुसन्धानलाई प्रभावित पार्ने गरी जसरी उहाँले भनिरहनु भएको छ, यो बिल्कुल त्यो सहकारीप्रति जसले त्यहाँ निक्षेप गरेर राखेका थिए, रगत पसिनाले आफ्ना लालाबालाको घाँस काटेर राखेका थिए, औषध उपचार गर्ने पैसा जुटाएर राखेका थिए, बुढेलीको चाहिँ खर्च गर्नलाई राखेको पैसा अहिले जसरी लुटिएको छ, त्यो पैसा लगेर चाहिँ मलेसियामा प्रपर्टी खरिद गरिएको छ। यहाँ तपाईँको चाहिँ टेलिभिजन खोल्ने नाममा टेलिभिजन आएको 80 करोड रुपियाँ हेर्नुहोस्, यो टेलिभिजन खोल्न पनि कति करोड लाग्यो होला र? 20-25 करोडमा टेलिभिजन खुल्छ भन्छ आज धेरै जान्नेहरू, तर 80 करोड रुपियाँ त्यहाँ लगिएको छ। त्यो 80 करोड मध्ये त्यसको आधाभन्दा बढी पैसा बाष्पीकरण गरेर त्यो बाहिर लगिएको छ। अहिले पनि त्यो चाहिँ त्यही टेलिभिजन खोल्ने नाममा अर्को अर्को स्टुडियो बनाएर त्यहाँ अर्को ढङ्गले अर्को नयाँ कम्पनी बनाएर उता लगिएको छ, के अरे टोखा लगायतका अरू ठाउँमा। यी सबैको हिसाब किताब हुनुपर्छ। जनताको पैसा लगेर लुटको धन फुपूको श्राद्ध जस्तो, यो लुटेको पनि होइन, फेरि लुटको धन फुपूको श्राद्ध गरेर जस्तो गरेर अनि जनतालाई आँसुको चाहिँ उसमा पोखरीमा पौडी खेल्न बनाएर अनि ठुल्ठुलो कुरा गरेर म च्यालेन्ज गर्छु, म यहाँ चाहिँ बहस गर्न तयार छु भने ल बहस हामी गर्छौँ, बहसको लागि पनि तयार छु, तर बहस गर्ने नाममा यो विषयलाई डाइभर्ट गर्न पाइँदैन भन्ने, अनुसन्धानलाई प्रभावित गर्न पाइँदैन भन्ने मात्र हाम्रो कुरा हो।
अब यति धेरै प्रमाणहरू तपाईँहरूले जुटाइरहनु भएको छ, नेपाली काँग्रेसको नजरमा लगायत अरू कैयौँको नजरमा रवि लामिछाने वर्तमान गृहमन्त्री उपप्रधानमन्त्री दोषी हुन्, उनी चाहिँ अहिले कानुनको कठघारामा हुनुपर्छ भन्ने तपाईँहरूको भनाइ छ। तर सम्बन्धित निकाय यसमा सुने नसुने गरेछ, 19-20 भएको छैन, मैले अघि नै पनि भने होइन, 20 को 19 भएको छैन, यो चाहिँ नि हुँदै होइन भन्ने, 4 वर्ष संसद अवरोध गरे नि गर्नुहोस् भन्ने खालको च्यालेन्ज गृहमन्त्रीले दिनै रहनु भएको छ।
20 को 19
अब हुन्छ के त?
एकातिर संसदीय समिति बनाउन पनि सरकारले मानिरहेको छैन, कङ्ग्रेसले लगातार यो कुरा उठाएको उठाइ छ। अब कतैबाट केही न एक पक्ष उठाइरहने, अर्को पक्ष सुने नसुने गरिरहने र आफ्नो दैनिक कार्य अगाडि बढाइरहने। अब यसको मिड पोइन्ट एउटा उपाय चाहिँ के हुन्छ त, कसरी अगाडि बढ्छ यो विषय? अब
यस्तो हो, अब मान्छेले लाजै पचाएर हिँडिसकेपछि होइन, अब त्यो चाहिँ साँडे नाङ्गै छ भनेर हिँडे जस्तै, साँडे त नाङ्गै हुँदा उसलाई त लाज लाग्दैन, तर मान्छे पनि त्यसै गरी हिँड्ने हो त होइन नि त। नैतिकताको पनि प्रश्न हुन्छ। नैतिकताको ख्याल चाहिँ गृहमन्त्रीले नगर्ने हो भने पनि नैतिकता बाहेक अर्को कुरा के हो भने यो कानुनी विषय पनि हो। यो कानुनले पनि आफ्नो ड्यु कोर्स लिएला, अनुसन्धान गर्ने निकायहरूले पनि अनुसन्धान गरिरहेका छन्। सहकारीको यो सङ्कटमा परेको समस्याग्रस्त सहकारीको बारेमा अध्ययन गर्ने पनि छुट्टै टिम छ। त्यहाँ बसेका मान्छेहरू, अनुसन्धान गर्ने प्रहरी अधिकृतहरू अरू थुप्रै छन् नि त। यसमा के भन्छ, मिडियाले पनि वाचडगको रूपमा काम गरिरहेकै छ। यसमा सबभन्दा बढी त पीडितहरू जसले यसमा आफ्नो रकम गुमाएका छन्, रकम आउँछ भन्ने आश पनि छ, तर आउँछ कि आउँदैन भन्ने कुराको सन्दर्भमा सरकारका तालुकदार मन्त्रालयका ठुला ठुला ठालुहरूले जसरी यो खालका अभिव्यक्ति दिइरहेका छन्, यसको कारणले सबभन्दा बढी कोही पीडित छ र कोही सबभन्दा बढी आक्रोशित छ भने त्यो सहकारी पीडितहरू छन् र उनका आफन्तहरू छन्। अहिले जसले यसको पक्षमा चाहिँ गृहमन्त्रीको पक्षमा जसले लेखिरहेका छन् तिनको पैसा कहाँ ब्याङ्कबाट हराएको भए, सहकारीबाट गुमेको भए तिनीहरूको अहिलेको यो खालको उफ्राइ हुँदैन थियो होला। म उनीहरूलाई पनि भन्न चाहन्छु, तपाईँको पैसा तपाईँको खल्तीबाट तपाईँले सहकारीमा ब्याङ्कमा राखेको अवस्थामा तपाईँको सहकारीहरू ब्याङ्कबाट यो पैसा हराएको भए तपाईँको अवस्था पनि अहिले रवि लामिछानेलाई समर्थन गर्ने नै अवस्थामा पुग्थ्यो कि पुग्दैन थियो, त्यो तपाईँलाई पनि सोध्न चाहन्छु म। खास गरी आम दर्शक श्रोताहरू जसले यो टेलिभिजन हेर्नुहुन्छ, यो कार्यक्रमहरू सामाजिक सञ्जालका मार्फत पनि सुन्नुहुन्छ, उहाँहरूलाई पनि भन्न चाहन्छु, यदि तपाईँ त्यो भएको हुन्थ्यो भने तपाईँहरूको अवस्था अहिलेको जस्तै गुडलकवालामै हुनुहुन्थ्यो कि अथवा चाहिँ अरूलाई सत्य शराब गाली गरेर रिप लेखेरै तपाईँहरूको प्रतिक्रिया हुन्थ्यो। त्यसैले म यहाँहरूलाई पनि भन्न चाहन्छु र यो सन्दर्भमा तपाईँले जे भन्नुभयो यसको विकल्प भनेको ढिलो होला चाँडो होला, संसदमा नेपाली काँग्रेसले उठाइरहेको यो मुद्दाको पछाडि स्वयं हिजोको दिनमा सुन प्रकरणमा जसरी नेकपा एमाले यो विषय उठाएर संसदीय समिति छानबिन गर्ने, संसदबाट छानबिन समिति बनाउने लेभलमा पुर्यायो, यसै गरी यो समिति संसदीय छानबिन समिति बन्ने लेभलमा बाहिर विज्ञहरू समेतको सहभागितामा संसदीय छानबिन समिति बन्ने गरेर नपुग्दासम्म यो अवस्था कायम रहन्छ। यसमा कुनै if but नभनिकन, कम्प्रोमाइज नगरिकन यहाँ पुग्नुपर्छ र यही नै मध्यबिन्दु हो।
अब यो प्रसङ्ग खास भन्ने हो भनेदेखि अहिलेको पनि होइन, केही महिना अगाडिको हो।
ओके,
तर जब प्रचण्डले नेपाली कङ्ग्रेसलाई सत्ताबाट किक आउट गरेर नयाँ गठबन्धन बनाए, त्यसपछि कङ्ग्रेसको एउटा आत्तिएको अभिव्यक्ति स्वरूप सत्ताबाट बाहिर जान परेपछिको त्यो पीडा चाहिँ यसरी प्रस्तुत गरिरहेको हो भनिरहेछन् नि मान्छेले। किनकि कङ्ग्रेसले यसै गरी प्रमाण बोकेर त त्योभन्दा पहिला नि हिँड्न सक्थ्यो, तर किन हिँड्दैन थियो भने कङ्ग्रेसका तत्कालीन मन्त्रीहरू यस्तै खालका प्रकरणमा चाहिँ नि परिरहेका थिए होइन। विभिन्न ठाउँमा चाहिँ अनुसन्धान हुँदाखेरि पनि टसका मस भएनन् उनीहरू पनि। त्यसै गरी संसदमा चाहिँ उठ्यो मन्त्रीहरूको विषयमा, कसैले जवाफै दिएन। त्यही कुरा अहिले यसो कोल्टे फेरे जस्तो मात्रै देखियो। कङ्ग्रेसको यही प्रवृत्ति सत्तामा हुँदा चाहिँ किन देखिएन भन्ने प्रश्न छ नि त यहाँ।
होइन, सत्तामा हुँदा पनि हाम्रो पार्टीसँग जोडिएका कतिपय नेताहरू पर्नुभयो, त्यसमा चाहिँ कानुनी प्रक्रियालाई अवरुद्ध गर्ने गरी त नेपाली काँग्रेस लागेन नै। एक त्यो समयमा को को मान्छे पक्राउ परे, के गरे होइन, उनीहरूको अवस्था के छ भन्ने कुरा तपाईँलाई थाहा छैन।
एकदमै।
दोस्रो कुरा, पहिलो कुरा यो। दोस्रो कुरा तपाईँले जे भनिरहनु भएको छ, 2080 10 महिना 12 गते जिल्ला प्रहरी कार्यालयमा बुझाइएको पूरक जुन यो जाहेरी छ, त्यो जाहेरीमा एक नम्बरमै नाम आएको छ लालचन्द्र लामिछानेका छोरा 48 वर्षीय रवि लामिछाने, उहाँको कुरा आएको छ। त्यो बेलामा काङ्ग्रेसको नेतृत्वमा सरकार थिएन, त्यतिखेर पनि माओवादीकै नेतृत्वमा सरकार थियो। नेपाली काङ्ग्रेसको नेतृत्वमा गृह मन्त्रालय पनि थिएन, माओवादीकै नेतृत्वमा गृह मन्त्रालय थियो। प्रधानमन्त्री पनि हुने, गृहमन्त्री पनि हुने पार्टीले यो विषयलाई अगाडि बढाउन नचाहेको कुरा के थियो भने यो विषय अगाडि बढ्दै गर्दा सुन प्रकरणमा आफ्नो मान्छे जोडिन्छ भन्ने थियो। हामीले तपाईँले संसदमा हेर्नुहोस्, नेपाली काँग्रेस महामन्त्रीले यो प्रकरणमा, सुन प्रकरणमा किन नहोस्, अहिलेको यो प्रकरणमा किन नहोस्, शरणार्थी प्रकरणमा किन नहोस्, त्योभन्दा अगाडिको अरू प्रकरणमा किन नहोस्, कन्सिस्टेन्सी तपाईँ देख्नुहुन्छ। नेपाली काङ्ग्रेसको तर्फबाट पटक पटक भनिएको छ, तर केही मान्छे सत्तामा रहेका केही मान्छेहरूले यो भनेको आधारमा नेपाली काङ्ग्रेसको ओभरअल नेपाली काङ्ग्रेस पार्टी पङ्क्तिलाई तपाईँले जोड्न पाउनुहुन्न। केही मान्छेले भन्यो होलान्, केही मान्छेले यो प्रक्रियामा सहभागी भएनन् होलान्, तर यो प्रक्रियामा जतिखेर जाहेरी पर्यो त्यो जाहेरी दिएको अवस्थामा पनि अहिलेको प्रधानमन्त्री र अहिलेको परराष्ट्र मन्त्री गृहमन्त्री हुनुहुन्थ्यो, अहिलेको प्रधानमन्त्री फेरि पनि प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँहरूले हिजोको दिनमा मोलमोलाई गर्न, मोलाइजा गर्नका लागि यो विषयलाई बार्गेनिङ पोइन्टमा बनाउनु भयो र आज सहकारीमा सहकारी काण्डबाट बच्नका लागि उनले खोजिएको गृह मन्त्रालयमा उहाँलाई दिएर आफू यतापट्टि चोखिने काम भएको छ। नेकपा एमालेका साथीहरूले अलिअलि कुरा गरिरहनु भएको छ, यद्यपि उहाँहरू पनि भित्री रूपमा यो सहकारी काण्ड पनि छानिनुहोस् भन्ने नै चाहिरहनु भएको छ, त्यस कारणले यताउता मिलाएर घुमाउरो पारामा भनिरहनु भएको छ। तर यसमा खास गरी माओवादी र रासोपाको जुन यो सत्तामा पुग्ने सन्दर्भबाट जुन खालको यसको मोलमोलाई र लेनदेनवाला कुरा भइरहेको छ, यसले नेपालको होला, तपाईँले हाम्रो पार्टीसँग जोडिएका कतिपय मान्छेहरूको बारेमा भन्नुहोला, त्यसको बारेमा मलाई केही छैन, तपाईँहरूले अनुसन्धान गरेर अहिले पनि गृहमन्त्री उहाँ नै हुनुहुन्छ र प्रधानमन्त्री उहाँ हुनुहुन्छ, तपाईँहरू यहाँभित्रको कोही त्यस्तो देख्नुहुन्छ भने छानबिन गर्नुहोस्, अनुसन्धान गर्नुहोस्, होइन के के गर्ने गर्नुहोस्, मुद्दा चलाउनुहोस्, समस्या भएन। आखिर कालो खानीले कालै बिष्टा गर्छ, नखाएको छ भने ऊ छुटिहाल्छ, त्यसमा हामीलाई समस्या छैन। तर त्यो भन्ने नाममा फेरि ल नेपाली काँग्रेस हिजोको दिनमा भनेको कुराको सुनवाई भएन होला, तर के आज त्यो भन्ने नाममा आज उन्मुक्ति पाउनु पर्छ भन्ने हो? आजको दिनमा माओवादीले उन्मुक्ति दिनुपर्छ भन्ने हो?
अब हामी अजय सर, अब हामी लगभग अन्त्यमा आयौँ, समय एकदमै सकिसकेको छ, 1 मिनट जति मात्रै समय बाँकी छ। अन्त्यमा अब यो प्रसङ्ग त छँदैछ, अब यसले कुन रूप लिन्छ हामी हेर्दै जाउँला, फेरि पनि बहस गरौँला। इलाम 2 को उपनिर्वाचनको लागि सबै पार्टीहरू तयारी अवस्थामा छन्, उम्मेदवार पनि घोषणा गरिसके ठुला पार्टीहरू अरू अरूले। कङ्ग्रेसको बल्ल आज सुरसार हुँदैछ जस्तो देखिया छ। कङ्ग्रेस के अब यो त्योमा हामी जित्दैनौँ भन्ने मनस्थितिमा छ कि जसरी हुन्छ जित्छु भन्ने मनस्थितिमा छ कि उम्मेदवार आजसम्म टुङ्गो लगाउन नसक्नु कारण के छ? उपनिर्वाचनको तयारी के छ कङ्ग्रेसको?
सम्भवतः आज यसको टुङ्गो लाग्छ र सबै चाहिँ परिस्थितिलाई चाहिँ त्यसको विश्लेषण गरेर उम्मेदवार तय गर्ने सन्दर्भमा र बझाङको पनि उम्मेदवारको बाँकी छ, त्यहाँ इलामको पनि बाँकी छ, त्यसैले दुईटै उम्मेदवार आज टुङ्गो लाग्छ, आज टुङ्गो लाग्ने चरणमा पुग्दैछ। केही छलफलहरू आजको बैठकको अगाडि पनि केही छलफलहरू भएका छन्, तिनले नेपाली काँग्रेसको चाहिँ छविलाई पनि बचाउने गरी, नेपाली काँग्रेसलाई त्यो ठाउँमा चुनाव जिताउने गरी उम्मेदवार दिनुपर्छ भन्ने तलदेखि माथिसम्मको कुरा छ। त्यस हिसाबले नै उम्मेदवार तय हुन्छ भन्नेमा म विश्वास गर्छु।
हुन्छ, यहाँको समय र विचारको लागि म AP1 टेलिभिजनको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद यहाँलाई पनि।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका केन्द्रिय सदस्य अजयबाबु सिवाकोटी। हामीले विशेष त नेपाली काँग्रेसले अहिले गृहमन्त्रीको विषयमा जुन विषय जोरदारका साथ उठाइरहेको छ त्यो विषयलाई मुख्य केन्द्रबिन्दुमा राखेर कुराकानी गऱ्यौँ। यही कुराकानीसँगै आजको लागि कार्यक्रमको समय सकिएको छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।
Title sponsor bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।